नमस्ते सम्पूर्ण मित्रहरूलाई, स्वागत छ आजको नयाँ दिन नयाँ भ्लगमा। अनि आजको भ्लगमा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ म चाहिँ हाम्रो यो यता चाहिँ हाम्रो मेन नामड्रोलिङ मोनास्ट्री होइन। अनि आज चाहिँ म विशेष काम चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो पेचम भन्छ नि, अस्ति नै तपाईँहरूलाई हामीले त्यो मूर्ति बनाएको थियो नि, त्यो मूर्ति बनाउने त्यो एउटा पिठो हुन्छ कि, अनि त्यो पिठो चाहिँ किन्नु जाँदैछु। अनि मेरो साथीहरू चाहिँ अगाडि गइसक्नु भएछ। अनि तर उहाँहरू पनि बाटोमा चाहिँ कहाँनिर हुनुहुन्छ भन्दाखेरि चाहिँ अघि यता यहाँनिर हाम्रो यता चाहिँ हाम्रो नामड्रोलिङको मेन अब जुन चाहिँ अब भिक्षुहरूको चाहिँ गुम्बा उता छ भनेदेखि चाहिँ अलिकति त्यस्तै 5-10 मिनटको हाराहारीमा चाहिँ यहाँनिर चाहिँ भिक्षुनी गुम्बा छ नि त। अनि त्यहाँ चाहिँ केफेहरू पनि छ क्या। अनि केफेमा चाहिँ अब साथीहरू चाहिँ पुगिसक्यो भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ अब केही पिउने खाने गरेर चाहिँ त्यहाँबाट चाहिँ हामी चाहिँ आज त्यो किन्न जान्छु होइन। अनि के किन्न जान्छु भन्दाखेरि चाहिँ पेचम किन्न जान्छु। यस्तो छ, म पुग्नु आँटेँ यहाँनिर। तर साथीहरूले अघि अटोमा आउनु गर्मी लास्टै छ भन्छ, तर म यसो तपाईँहरूलाई यो यहाँको माहौल देखाउनलाई चाहिँ यो सबै उता आएको टुरिस्टहरूको चाहिँ गाडी हो कि। अनि सबैजना यहाँसम्म चाहिँ अब भनौँ भने त्यहाँ पार्किङ नगरेर यता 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 यसरी बसेर हुन्छ। अनि जस गर्मी चाहिँ लास्टै छ, गर्मी त कडा। सो तर अटोमा नआएर चाहिँ म यसरी आउँदैछु। अब यहाँ केफे पुग्न आँटेँ, म गुम्बा पुग्न आँटेँ। बिचमा देख्न सक्नुहुन्छ तपाईँले welcome to Ngagyur Nyingma नन, यो कस्तो पढ्न गाह्रो हो। यहाँबाट चाहिँ मेन गेट चाहिँ यता छ। यहाँनिर मेन गेटमा पुगेँ म। मेन गेट यो चाहिँ भिक्षुनी गुम्बाको मेन गेट। हामी यताउता त जानु पाउँदैन, जस यता सिधा केफे जाने हो। यो माथि चाहिँ टपमा चाहिँ केफे छ। ल महोदयहरू, यहाँ फाइनली केफे, यो चाहिँ हाम्रो
दिनमा 15, दिनमा 15, दिनमा त 8-9 पनि सक्छन् होइन अस्ति तिनीहरूले।
आनी गुम्बाको केफे हो। अनि हामी चाहिँ यहाँ पुगिसकेका छौँ। यस्तो छ माहौल। अनि यहाँ साथीभाइ पनि भेटिसकेका छौँ। यस्तो छ साथीभाइहरू यहाँ, माहौल कस्तो दामी छ बाहिरतिर। यता चाहिँ केफे, अब यहाँनिर हुन्छ हाम्रो यस्तो। ल हेरिरहनु होला है त।
अब चाहिँ सक्यो। Our bro is doing everything to here. There is very, very many, many people. Also outside there is very, very sun shining outside.
Very many. So this is अहिले हामी चाहिँ यस्तो अब यो हाम्रो केफेमा यस्तो छ है माहौलहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहाँको भ्यू।
दोलखाको बहिनी भागेछ भनेर मेरो
अनि हाम्रो यहाँ भ्लगमा भन्दा के अरे यहाँ यो चाहिँ हाम्रो काली बहिनी।
अन्त यहाँ चाहिँ गायर चुङ्यो छौग्याल सोरो धर्केलिङ्गे होइन के रे तारा रिफ्रेस रेस्टुरेन्ट रहेछ, आउनुहोस् टक्क। अनि के भनिदिनुहोस्।
हामी चाहिँ महोदयहरू माथि केफेबाट चाहिँ चिसो पिएर केही खाएर पेट पूजा गरेर चाहिँ आइसकेका छौँ। यस्तो छ माहौल चाहिँ। यो चाहिँ भिक्षुनी गुम्बा, यो चाहिँ ननरी हो, तर यतातिर अरू ठाउँतिर चाहिँ जानु पाउँदैन।
यो चाहिँ हाम्रो भिक्षुनी गुम्बा चुङमुन
यो केफे एरियामा चाहिँ तपाईँहरू आउनुभयो भने केफेमा आएर तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ, रमाइलो खाजा खान सक्नुहुन्छ, रेस्टुरेन्ट पनि छ।
उताबाट क्याफे चाहिँ यहाँ माथि 3 तलामा छ, साकाङ पनि सानो, ऊ त्यहाँ सामान पनि किन्न सकिन्छ सानो सानो।
तर यता चाहिँ अब प्रायः यता घुम्ने अनि यस्तो छेउमेखाङ लाखाङ अनि यस्तै छ। अनि अब हामी जाँदैछौँ कता हिसाबले
अब यहाँबाट टक्क क्याम्प धाङतिर लाग्नुपर्छ, काम धेरै छ।
हाम्रो गुरु यता गुरु हुनुहुन्छ अर्को एकजना हाम्रो
गुरु हुनुहुन्छ यता, गुरु
आजको हाम्रो स्पोन्सर
स्पोन्सर सेम्बो। यो चाहिँ यता हो, ठ्याक्क उताबाट 1 किलोमिटर जति टाढा हो हाम्रो टक्क नामड्रोलिङ मेन मोनास्ट्रीबाट। त्यो हेर्नु त। ल तपाईँहरू टक्क बाहिरको दुनियाँ पनि देख्न सक्नुहुन्छ।
क्याम्प होस्। एक क्याम्प कितना है?
क्याम्प धाङको यस्तो अन्न 80
80 80 ठिकै होला है।
एम्बत्तो।
अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ पेचम किन्ने ठाउँतिर जाँदैछौँ।
ल पैसा किन्न जाने होइन त कहाँ अब कस्तो खालको पैसा लिनुपर्ने, के लिनुपर्ने, कति लिनुपर्ने सबै
आज विशेष गरेर चाहिँ हाम्रो गुरुलाई चाहिँ आज हल्का छुट्टी जस्तो, उहाँ एकदम बिजी हुनुहुन्छ यसपालि चाहिँ।
उहाँ पनि स्टाफ ठुलो हो।
उहाँको त अब शनिबार अलि आरामै हुन्छ, तर उहाँ चाहिँ हप्ता महिना नभनिकन चाहिँ अब यहाँ सर्भिस गरिरहेको छ अब भिक्षुहरूको चाहिँ उहाँले चाहिँ।
3 महिनामा आज एक दिन पाइरहेको छु।
ल
कहाँबाट लान्छ तिमीहरूले पेचमहरू चाहिँ?
र अब क्याम्पसम्मदेखि चाहिँ अहिले क्याम्प धङ्गोमा हामी त्यो पैसा लिने ठाउँमा आइपुगेका छौँ। टक्क अब गएर कति पाउँदछ त्यो लिने। अनि
त्यो कुनामा
यो चाहिँ यहाँको पहिलाको पुरानो बजार।
पर्यटन सबभन्दा पुरानो बजार हो। तपाईँ यताहरू पनि आइपुग्नु भएपछि जुस कर्नर, सानो क्याफे, उता बुद्ध क्याफे पनि छ।
यता पहिला यहाँ एटिएम पनि हुने गर्थ्यो, एटिएम छैन रहेछ, एक साल बादमा आएको त पुरा गायब भएछ भन्ला आश्चर्य। मेडिकल पनि छ ऊ त्यहाँ माथि चाहिँ हो इन्सुरेन्स सेक्सन भन्ने ठाउँमा चाहिँ तपाईँहरूले पैसाहरू चाहिएपछि लिन सक्नुहुन्छ। र तपाईँहरूले बेला बेलामा तोर्माहरू बनाउनुहुन्छ होला, केही न केही बनाउनुहुन्छ होला, त्यो टाइममा पनि यसो यतातिर सम्झिनु हुनुहुन्छ। सक्दैन रहेछ बोल्न त। आजलाई चाहिँ अब आएको थिएँ, ढोका बन्द रहेछ, तपाईँहरू चाहिएपछि चाहिँ यतै आउन सक्नुहुन्छ। भोलि पनि बन्द छ अरे। हामी सबैजना फर्केर गयो। अब यतासम्म त आइपुग्यो, अब के गर्ने भन्दाखेरि चाहिँ टक्क ठ्याक्क टाइम पास जस्तो लाग्यो। अब एकैछिन चिया पिउने रे, अब भन्दा ल के गर्ने हो गुरुहरू,
यही कामको लागि आएको, त्यो चाहिँ बन्द रहेछ आज।
यस्तै भयो।
अब के गर्नु पर्ने अब?
अब भोलि आउने होला नि होइन कान्छा दाइ?
लाफिङ खाने हो, लाफिङ गयो कि जाउँ गुरुजीलाई लाफिङ खुवाइदिनु पऱ्यो आज।
ल लाफिङ खानु जाने भने ल।
आज चाहिँ हाम्रो यहाँ गुरुजीको फ्री, आज उहाँको चाहिँ भ्याकेसन जस्तो 3 महिनामा फर्स्टचोटि त्यस्तो परिरहेछ एकदम।
त्यसैले गुरुजी यतै हुनुहुन्छ।
लिलिज भन्ने पनि रहेछ, लिलिज
हाम्रो गुरुहरू पनि कति यता हुनुहुन्छ।
कहाँ छ लाफिङ चाहिँ?
लाफिङ अलिक माथि हो त यार, ल लाफिङ खानु जाने ल।
ए ल लाफिङ घुम खाएर चाहिँ
यता है, यता लोकेसन चाहिँ यतै हो।
बिल्डिङ पहिले साल बनाउँदै थिएन अब।
ल तपाईँहरू ल पुरानो मार्केटमा आउनु भएपछि टक्क यस्तोहरू टक्कै है, कति राम्रो राम्रो सामान छ, सानो सानो दोकानहरू पनि छन् टक्क। तर पुरा यहाँ पुरा ठुलै हुन्छ, यहाँ मेला लाग्छ यहाँ ठ्याक्क न्यु इयरको टाइममा चाहिँ खतरा मेला लाग्छ यहाँ। अन्त हजुरहरू यहाँ आउन सक्नुहुन्छ, जुत्ता कपडा है। यहाँ पनि सानो खाजा घरहरू पनि छ रहेछ। फर्स्ट टाइम आएको म पनि यतातिर त। यहाँ चाहिँ ठुलै मेला लाग्छ, तपाईँहरू लोसारको टाइमतिर आउनु आयो भनेपछि हाम्रो गुरुहरूलाई कि त मलाई, हाम्रो यहाँ रोशन गुरुलाई नि सनगढमा राखेर टक्क घुम्न सक्नुहुन्छ तपाईँहरूले।
आउनु होला है।
हजुर
अब चाहिँ हामी यहाँनिर एकछिनको लागि यहाँ आएको छौँ गुरुहरूसँग। यहाँ गुरुजीको चाहिँ आज विशेष उहाँको 3 महिनामा आज छुट्टी कस्तो भइरहेछ गुरु? छुट्टी भन्दा नि आराम बस्नु भएको छ आज।
छुट्टी चाहिँ भन्नु न मार्छ होला साथीहरू।
बिरामी हुनुहुन्छ?
बिरामी हुनु भएर चाहिँ आज हस्पिटल यतातिर सँगसँगै यसरी
बिरामी भयो मात्रै छुट्टी पाउने रहेछ,
ल ल ल, खाऊ खाऊ।
त्यस्तो नि रहेछ।
गऱ्यौँ भने बुढा यता हो।
होइन हुन्छ। अनि
स्पेसल बर्गर हो जस्तो है यहाँ
बर्गर खानु पऱ्यो म पनि एउटा यार।
ल मेरो पनि एउटा बर्गर।
चाहिँ, स्पेसल बर्गर रे।
के खाऊ छौ बर्गर यो स्पेसल बर्गर
यो खासमा चाहिँ हामी चाहिँ मेन यहाँनिर यो हाम्रो त्यो कु बनाउनुको लागि चाहिँ अब हामीले चाहिँ गुरु
सही खार्छ
रे।
पद्मसम्भवको फेरि मूर्ति बनाउनु लागिरहेको छ नि त,
बर्गर हिँड्दा या ता
बर्गर
जुन चाहिँ अब त्यो माथि कामको लागि।
बर्गर है।
अनि
के खानु त?
बर्गर खान
अहिले त्यसको सामानहरू लिन आएको यतापट्टि चाहिँ पसल छ त्यसको, अनि त्यो पसल चाहिँ बन्द रहेछ।
आइसक्रिम के हो यार त यार, आइसक्रिम लभर भयो क्या।
अनि हामी चाहिँ अब एकछिन यहाँ अब एकछिन फेरि पेट पूजाहरू गरेर चाहिँ यहाँबाट फर्किने हो।
बर्गर चिक नि सुम बर्गर है।
अनि अहिले चाहिँ हामी एकछिन यो सानो केफे यहाँनिर भएको फर्स्ट क्याम्पको लिल्ली केफे भन्नेमा चाहिँ आएर एकछिन अब यसो यहाँनिर गुरुजीहरूसँग।
नि
अनि हाम्रो सबैजना अब यसपालि चाहिँ साथीहरू सबैजना स्टाफ हो क्या, अनि कलेज इन्स्टिट्युटको स्टाफ भएको छ। उहाँहरू माथि
आइसक्रिम छैन रे।
रेस्टुरेन्ट छ, उहाँ त्यहाँ एकदम बिजी हुनुहुन्छ उहाँहरू। यता माथि त्यो मूर्तिहरू बनाउने केहरू यो धुपहरू बनाउनेमा उहाँहरू हुनुहुन्छ।
के पिउनु हो तपाईँ? कफी
अनि लास्टै बिजी चाहिँ हाम्रो ग्रुपमा चाहिँ यसपालि चाहिँ उहाँहरू हुनुहुन्छ क्या। उहाँ गुरुहरू चाहिँ यसपालि लास्टै बिजी हुन्छ नि।
अमेरिकानो एक्सप्रेस क्यापुचिनो छ
अब शनिबार आइतबार चाहिँ खासमा चाहिँ पढाइ हुँदैन, छुट्टी हो, तर त्यति बेला झन् मान्छे अब हामी छुट्टी भएको बेला त्यही रेस्टुरेन्टतिर जाने यताउता अब खानाहरू यताउता गर्नुको लागि हुने भएर लास्टै बिजी छ यसपालि हाम्रो गुरुहरू चाहिँ। अनि उहाँ 3 महिनामा आज चाहिँ यसो बाहिरतिर अब यहाँ अलिक बिरामी भयो भन्ने जस्तो भएर यसो आइरहेको छ अहिले चाहिँ हामी यतातिर। ल हेरिरहनु चाहिँ यस्तो छ। यो चाहिँ फर्स्ट क्याम्प हो क्या यहाँको चाहिँ।
तपाईँ के पिउनु?
के के छ अरे पिउनुमा?
क्यापुचिनो, अमेरिकानो सबै छ।
लेमन सोडा, एक लेमन सोडा। अनि मौसम अलिक गरम गरम भएको लेमन सोडा, अलिक चिसो चिसो भएन लेमन जिन्जर हनी। अनि यो चाहिँ पहिला पुरानो एकदम पुरानो मार्केट भन्छ, तर हुनु पनि हामी म 2013तिर आउने बेलामा त यो त लास्टै उयो बास यहाँ ठुलो एकदमै चहल पहल थियो कि, तर अहिले त्यति साह्रो चहल पहल छैन। यस्तो तपाईँहरूले हेर्न सक्नुहुन्छ, नत्र त यहाँ पहिला त चहल पहल कडै हो। हाम्रो यहाँ अब साथीहरू सबैजना यहाँ बर्गर
बर्गर
हान्दै हुनुहुन्छ, बर्गर।
स्पेसल, यहाँको स्पेसल हो अरे नि त। खान
यसो नखाएको बर्गर हान्नुपर्छ नि स्पेसल यहाँको।
यार, किन त्यस्तो नि?
बर्गर कस्तो छ हौ? ठिकै हो, तपाईँहरूको सागाको जस्तो छैन होला।
बर्गर राम्रो रहेछ स्पेसल यहाँको। मेरो साथमा पनि बर्गर पाउँदैन, माथि क्याफेमा चाहिँ पाउँछ।
फेरि दोर्जेवाला सोध्नुपर्छ अब त्यहाँको राम्रो छ बर्गर जस्तो छ, दामी रहेछ।
कस्तो छ टेस्ट है? ल दामी छ, दामी छ। ल हाम्रो चाहिँ यस्तो हुँदैछ आजको दिन चाहिँ यहाँ साथीभाइहरूसँग।
ल अब चाहिँ हामी टक्क लगाएर अनि सानो ब्रेकको पछि, टी ब्रेकपछि अब हामी फर्किन आँटेका छौँ
हामीले चाहिँ खाइसकेका छौँ, खाइसकेर पनि हिँडिरहेको छौँ यहाँ हामी। यो पुरानो old camp, old Tibetan क्याम्पको चाहिँ मार्केट हो।
old market.
पहिला पहिला चाहिँ है यसको चाहिँ मार्केटको चाहिँ सुन्दरता अलग थियो है, तर अलिकति अब चाहिँ अलिकति बिल्ड हुँदै गयो, कुरूप हुँदै गयो।
कुरूप हुँदै गयो है। यस्तो छ है महोदयहरू। अनि आजको हाम्रो छुट्टी चाहिँ यस्तै भयो। जस बेस्ट पार्ट के भयो भन्दाखेरि हाम्रो गुरु उहाँ एकदम मुस्किलले छुट्टी हुन्थ्यो, उहाँसँग चाहिँ टाइम स्पेन्ड गर्न पायो। धेरै बजी साथीभाइसँग यसरी बसेर अब रमाइलो कुराहरू गर्दै खानु पायो, यताउता गर्नु पायो। ल यसो भित्र पस्नुहोस्, म बाहिर बसेर भिडियो बनाउँछौँ। यहाँनिर छौँ हामी, अब फर्किँदैछौँ हामी। ल आइया ल
यता
यस्तो छ है।
टक्क पैजामा बोकेर हिँडेको छ अहिले चाहिँ है।
छैन नि पेजम पाएन नि यार।
टक्क लगाएर होला पाए पो बोक्ने, नपाएपछि त रक्क खालेको चलाएर यहाँ पनि के छ भने होइन, रिसोर्ट जस्तो के के हो खेल्ने सेल्ने हो।
ल यस्तो छ। ल भनिरहनु होला, यस्तो दामी छ है। ल यता साउथ इन्डिया भए पनि हरियाली चाहिँ यस्तो दामी छ।
कति घन्टा पुग्ने रे बेङ्गलोर?
हेर्नु न यहाँ, वाउ
अब हामी अनि बेङ्गलोर जानुपर्छ, यतै आउनुपर्ने हो।
त्यही नि हामी चाहिँ पुग्यो है फर्केर। यहाँ हाम्रो मेन गेट चाहिँ यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
आजको सुन्दर दृश्य।
आज यहाँ टुरिस्टहरू कति आएको छ म देखाउँछु तपाईँहरूलाई यहाँनिर मजाले। अनि ओ के भन्दैछ टुरिस्टले, के भन्दै थियो, कस्तो दामी छ सिन यहाँनिर हेर्नुहोस् न। यहाँ दामी सिन, यहाँ दामी मान्छेहरू फेरि हो। सो this is how भन्ने मैले झन्डै झन्डै इङ्ग्लिस भोलि पठाएछु भन्दा यस्तो छ ल। आमामा ह्यान्डसम चाहिँ गुरुजीहरू चाहिँ।
अलि अग्लो देख्दैन। घेर्नु सक्छौँ, बल्ल सकेछ है। अहिले पनि रहेछ नि
ल यस्तो छ यहाँ। आज पनि छ नि यो चाहिँ यहाँ हेर्नुहोस्।
डल्लो पुरा माथि देखाइरहेको छ।
ल यहाँ मेन साङ्दोपालो यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ब्युटी अफ हाम्रो यहाँको चाहिँ कस्तो दामी देखिरहेको छ मौसम। आमा मान्छेहरू त यहाँ त भिड त आज त कडा हो नि। यहाँको भिड त तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ पछाडि हाम्रो यहाँ ह्यान्डसम गुरुहरू फेरि यता हुनुहुन्छ। औ गुरुजी केही भन्नुहोस् न हौ,
ए र आज चाहिँ हाम्रो ठ्याक्कै यहाँ फेरि गुम्बामा पर्यटकहरू पनि
एकदम बिमारीमै छु, बिमारीमै टाउको दुखाइ
बिरामी हुनुहुन्छ है,
उहाँको मेडिकल पनि राम्रै भयो। झन्डै हामी त मेडिकल भन्ने गएको रहेछ।
भेटनरीमा गएछ है, केही भन्न चाहनुहुन्छ?
एकदम। आज छाङ्गा छ यहाँ, एकदम भिड छ यहाँ, हिँड्ने ठाउँ नभएर बिजोग भयो यहाँ।
तपाईँ अलिक मोटो हुनुभएर हो कि हिँड्ने ठाउँ चाहिँ?
त्यो पनि होला सायद हिँड्ने ठाउँ चाहिँ सानो भयो।
ल मेन हाम्रो गुरु यहाँ पेन्डोर मिश्र हाम्रो गुरु मास्टर यस्तो छ। आमा आज त यहाँ त टुरिस्टले त अझ त्यो भित्र चाहिँ एक दिन भोलि पर्सि देखाउँला तपाईँहरूलाई त। यहाँ म सरर तपाईँहरूलाई सिरिरी यहाँबाट चाहिँ हिसेबाईको पछाडि पछाडि मैले तपाईँहरूलाई यसरी देखाउनेछु यहाँ।
आउनुहोस् ल मेरो पछाडि। अब यो चाहिँ हाम्रो सबभन्दा ठुलो लाखाङ भन्छ है, मन्दिर, ठुलो मन्दिर भनौँ।
मेन लाग्यो है। ल
अनि यता चाहिँ अब फेरि ठ्याक्कै अब बेला बेलामा आफू सिमरसँग कुरा गर्नु परेपछि यता आउनुपर्छ।
ल ल कस्तो दामी देख्यो यार, वाउ साह्रैतर्फ।
हरियाली वर्षायामको दरौदीले
ल यहाँतिरको
अब यो घर पनि भत्काउने भन्ने कहानीहरू सुनिरहेको छ अहिले। के हो कस्तो अब कहिले हुने हो है।
ल महोदयहरू
यो चाहिँ अब सबभन्दा 2000 बनाएर मात्रै 26 साल भइसक्यो है। तपाईँहरूले देख्न सक्नुहुन्छ 26 साल अगाडिको मान्छेको आधुनिक टेक्नोलोजी बिना यस्तो बनाएको छ, प्रविधि बिना यस्तो बनाएको छ भने चाहिँ यो बनाउने मान्छे अहिलेको दुनियाँ अहिलेको जमानामा छ भने चाहिँ के भन्थ्यो होला। ल यो चाहिँ अब तपाईँहरूले केही भन्नुहोस् यसको बारेमा।
हो ल यस्तो छ। ल ल महोदयहरू म चाहिँ ठ्याक्कै अब रुममा पुगेँ होइन। हल्का गर्मी थियो, बेस्टहरू पनि फुका के भन्छ स्वेटरहरू फुकाले बसिरहेको छु अहिले। अनि आजको दिन चाहिँ यस्तै भयो। के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला, भिडियो कस्तो हुँदैछ भन्नुहोला, सजेस्ट गर्नुहोला, अझै आउँदो दिनमा कसरी बनाउनुपर्छ के कुरा भन्नेहरू है खासमा। अनि त्यही हो, सबैजनालाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सेयर गर्नुहोला, हामी छिटोभन्दा छिटो 500 सब्सक्राइबर बनाउनुपर्छ। अनि सबैजनालाई भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा र माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।